हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ यहाँनिर पालकको बिउ पाकेछ, हेर्नुहोस् होला, यति दामी पाकिरहेको छ। यसलाई चाहिँ अब घाममा एकताल घाममा सुकाएर चाहिँ मजाले फेरि हनखान गरेर गाईको मलहरू छरेर चाहिँ फेरि पानी सानी हालिदियो भने दामी फेरि खाने टाइम भइहाल्छ साथीहरू। अन्त यस्तो दामी है यो त अर्ग्यानिकमा चाहिँ मिठोमा पनि मिठो, राम्रो पनि हुने, यसले असरहरू चाहिँ केही नगर्ने, एकदमै राम्रो है जिउको लागि, स्वास्थ्यको लागि चाहिँ धेरै राम्रो हुन्छ यो पालकको बिउ। अब चाहिँ टाइम पनि भइसक्यो हो साथीहरू। अब यति दामी पाकिरहेको कि, यस्तो मजाले पाकिरहेको छ, बिउ पनि सबै झरर झरर झर्ने भएछ हो। अब चाहिँ यसलाई मजाले झारेर चाहिँ बिउ चाहिँ यसलाई फेरि एकचोटि फेरि मल माटो गरेर फेरि छर्ने, फेरि खानु टाइम टक्कै भइहाल्छ। एकदम मिठो, स्वास्थ्यलाई चाहिँ अर्ग्यानिकमा चाहिँ धेरै राम्रो गर्छ यसले त है साथीहरू। हेर्दै गर्नुहोस् होला, यति बिउ हेर्नुहोस् है, आमामामा यस्तो मजाले पाकिरहेछ कि। अब यसलाई घाम मजाले सुकाएर चाहिँ माडमुड गरेर यसलाई फेरि छर्ने टाइम पनि हुँदैछ। यसलाई चाहिँ अब छर्ने है त साथीहरू। अर्ग्यानिक मध्येमा चाहिँ यो यति मिठो दामी हुन्छ कि यो मिठोमा मिठो, फेरि जति टिप्यो त्यति आउँछ यो चाहिँ। र हेर्दै गर्नुहोस् होला साथीहरू, यो पालकको बिउ चाहिँ मैले पकाएको हो। अब गाउँमा खोज्दा पाइँदैन, अब एउटा एउटा है खाएर उब्रेर चाहिँ एकदमै मजाले पकाएको छु। यसको फेरि टाइम भयो बिउ निकाल्ने साथीहरू।